पसिना पनि सोसिन्छ यहाँ, मेरो पिराती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप, यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म झुठे।
नानी, मसँग तपाईँले यसरी जुठेको फोटो लुकाइराख्नु पर्दैन, मलाई सबै थाहा छ।
के गर्नु न भाउजू,
नरुनुहोस् नानी, आफूलाई सम्हाल्नुहोस्, यसरी आफूलाई कमजोर नबनाउनुहोस्।
मैले जुठेलाई आफूलाई भन्दा बढी माया गरेँ भाउजू, तर त्यसले कहिले पनि बुझेन मलाई।
कस्तो कुरा गर्नुभएको नानी, हजुरलाई थाहा छ त जुठेले आफूलाई भन्दा बढी हजुरलाई माया गर्छ।
होइन भाउजू, तपाईँ पनि भ्रममा हुनुहुँदो रहेछ। त्यसले मलाई साँच्चीकै माया गर्ने भएको भए त्यस्तो व्यवहार देखाउँदैन थियो। त्यो व्यवहारले माया गरेको लाग्दैन भाउजू। जुठे, मलाई घरमा केटा माग्न आइरहेछन्। यसपालि त बाले जसरी नि दिएर पठाउला जस्तो। मलाई आज जसरी पनि भगाऊ, नभए त बाले कसैलाई नभनिकन भित्रभित्रै सट्याकसुटुक गर्ने तयारी गरिरहेछन्। के भयो, किन केही बोल्दैनौ? मलाई केटा माग्न आएको कुरा तिमीलाई थाहा नहोला भनेर म पछाडिको झ्यालबाट भागी भागी तिमीलाई भेट्न आएकी। जुठे,
मलाई यो कुरा पहिल्यै थाहा थियो जुनकेरी।
के रे, तिमीलाई थाहा थियो रे?
खासमा कुरा के भने
बस, एक शब्द पनि नबोल अब। तिमीलाई सबै थाहा रहेछ, तर थाहा हुँदा हुँदै पनि तिमी यस्तो मौन।
खास छ नि जुनकेरी।
छाड, तैँले मलाई छुने कुनै पनि अधिकार छैन। मैले तँलाई माया गरेर जिन्दगीको सबभन्दा ठुलो भुल गरेछु। आजबाट तेरो र मेरो कुनै सम्बन्ध छैन।
जुनकेरी।
म उसलाई बिर्सिन सक्दिनँ। अझै पनि उसको फोटो हेरेर रात दिन काटिरहेको छु। म के गरौँ भाउजू, म के गरौँ?
नानी, आँसु पुछ्नुहोस्, अहिले आमाले देख्नुभयो भने मार्नुहुन्छ। म आफै जुठेलाई भेटेर एकचोटि कुरा गर्छु, म सम्झाउँछु जुठेलाई।
भयो, पर्दैन भाउजू, पर्दैन। म अब उसलाई बिस्तारै आफै भुल्ने कोसिस गर्छु।
नानी, नानी, के गर्नुभएको तपाईँले हो? किन यति धेरै कठोर बन्नु भएको एकैचोटि?
मैले त्यसलाई कति माया गर्थेँ भाउजू, गर्छु अझै पनि।
तर एक करोड रोटी पाक्दैन रहेछ। मैले सबै घरको पीडा सहेर पनि उसलाई कहिले छोडिनँ, सधैँ जुठे जुठे भन्दै हिँडिरहेँ। तर आज आएर उसले यो कुरा बुझेन। जुठेको मन त कठोर रहेछ भाउजू, मैले बुझ्नै सकिनँ। आजसम्म जे भयो भयो, अब म बुवाले खोजेको केटोसँगै बिहे गर्छु।
बल्ल मेरी छोरीले मन परिवर्तन गरिछ। धन्य छ प्रभु।
चाउरे दाइ, भोलि चाहिँ मेरो कोदो कोर्नु पर्छ होला, धेरै छ झार मेरोमा, टन्नै झार।
झारा छ, यो झारसँगै सँगै यो मकैको यो तल तलको पात पनि लुछिदिनु है।
ल ल, मैले त लुच्दैछु।
ल
त्यसो भए पर्सि चाहिँ हाम्रोमा जानु पर्ला है।
ए भइहाल्छ नि हो,
जुठे, अब जे भयो भयो, जुनकिरीको कुरालाई लिएर एउटा सपनै रहेछ भन्ठान। मैले नि साथ दिएकै हुँ, ऊ चाउरी बाबुले नि साथ दिएकै हो। अब जुनकिरी आफै टाढिन्छ त हामीले नि के गर्नु?
पिर नगर क्या जुठे। जुनकिरीलाई एकचोटि म राम्रोसँग सम्झाइदिउँला।
ए तपाईँहरू यहाँ बसेर जुनकिरीलाई सम्झाउला भन्दै कोदो गर्नु, उहाँ जुनकिरीलाई अर्कोले उडाउने भइसक्यो।
के भएर गथे?
के हुनु नि, बर्बाद भइसक्यो नि। त्यो अस्ति जुनकिरीलाई माग्न आउने केटा थियो नि, केटो पक्ष, तिनीहरूले त आज त ल औँठी साटासाट गर्ने भनेर छन्। मैले गोप्य पाराले थाहा पाएको नि भाइ।
अच्छा होइन के भन्छ यो? अनि कहाँ छन् तिनीहरू? घरमै छन्?
त्यही घरमै छन् भनेर त तँलाई खबर गरिदिनेलाई यहाँ म मेला खोज्दै आएको नि, यहाँ मेलामा आएर छ, बल्ल बल्ल पत्ता लाए। बल्ल कुच्चा बज्या। एकचोटि भगाइसकेपछि त नेपालतिर पुर्याउनु पर्छ नि, फिर्ता ल्याएपछि अनि यस्तै यस्तै पर्छ के। यो अलि मद्दतीको बाटो छैन के, मैले पाएँ भने दुईटा भगाइदिन्छु।
ला अब के गर्ने होला?
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ल छोरीको बाबाआमाले दियोमा पूजा गर्नु पर्यो।
यता लौ कुलदेवता महारानी, हाम्रो सबै काम सफल गरिदेऊ। सर्वस्वरूपे सर्वेशी सर्वशक्ति समन्विते भयभ्यो त्राही नमो देवी दुर्गे देवी नमो। जय त्वं देवी चामुण्डी, जय भूतातिहारिणी, जय सर्वगते देवी कालरात्रि नमस्तुते।
ल ठिक्क बेला भयो, अब बज्यूलाई बोलाउनुहोस्।
ए हस् बुहारी, त छोरीलाई लिएर आऊ त, यहाँ साइत आइसक्यो। ल छोरी आइगयो।
ल अब दुलाहा दुलहीले दियो कलशलाई पूजा गर्नु पर्यो।
ल पूजा गरिदेऊ छोरी, ल पूजा गरिदेऊ छोरी।
पहिला दियाको पूजा गर्ने अनि कलशको पूजा गर्ने।
ल ल भनेपछि हामी छोरीले कलश लिएर बाबुलाई घुम्ने बेला आयो नि त।
हो।
ए बुहारी पिर्का लिएर बाबु उठौँ। ऐया बाबा आइ उठ उठ उठ।
ल केटाकेटीले टिका लगाइ लगाइ गर्नु पर्यो। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ल अब औँठी लगाइ लगाइ गर्ने।
ल बाबु यो औँठी लगाइदेऊ।
मैले औँठी कहाँ राखेँ त्यही थाहा। ए ल छोरी लगाइदेऊ त।
ओहो, यो त त्यति राम्रो शुभ भएन है, क्यारे गयो यो।
ओहो बर्बादै भयो। ए बुहारी त्यो औँठी टिपेर ल्याउ त।
एकछिन सावित्री भाउजू, यो औँठी टिप्ने अधिकार सिर्फ हो जुठेलाई मात्रै छ यहाँ। जुठे आएर औँठी टिपेर लगाइदिए आफ्नो जुनकिरीलाई।
कुरो के हो जिम्मेल साहब?
कुरा केही पनि होइन, यो गोज्याङ रे अब हेर्नु छैन त्यति गराउँछ। सुन
हजुर के भन्छ?
के हो तिम्रो छोरोको चाल?
ओए गोज्याङरे, के बकबक गरे, खुर्क घर जा।
किन जाने घर? जुठेले जुनकिरीलाई एक हप्ता भगाएको होइन? हाम्रा बाह्रै काजी साहबले लिएर आएका हुन् हजुर, फिर्ता गरेर ल्याएका हुन्। ए यसरी मान्छेलाई फसाउन पाइन्छ? धोका दिन हुन्न नि मान्छेलाई। जुनकिरी भनेको त जुठेको मात्रै हो, यिनीहरूको चोखो माया छ हजुर। आफ्नो छोरालाई फिर्ता लानु।
ए सिर्दर लैजा ल।
गोज्याङरेलाई त म बजिया गोज्याङरे किन जान्ने हुनु परेको तँलाई त?
होइन के खाना हाने हो के बा तिमीले मलाई?
तँ गोज्याङरेलाई किन जान्ने हुनु परेको? अब जिम्मल साहबले तँलाई बाँकी राख्छन् भन्ने ठानेको छस्?
अनि नयाँ मान्छेलाई त्यसरी धोका दिन हुन्छ? तिनीहरूलाई थाहा दिनु परेन जुठेर जुनकिरीको माया प्रेमको कुरा? धर्म छोड्नु हुन्न क्या बा? बिचरा नयाँ मान्छेलाई सबै मिलेर फसाउन पो खोजिरहेछन्। ए मान्छेलाई त्यसरी धोका दिन हुन्न क्या बा बिचराहरूलाई?
जहाँ गयो त्यहाँ कुरो बिगारेको छ, जता गयो त्यता काम बिगारेको छ। यो गोज्याङरेलाई त अरे कस्तो बेला जन्मेछस् नि त। अब मलाई जिम्मल साहबले के गर्ने हुन् नि?
अब मलाई जिम्मल साहबले के गर्ने हुन्? खालि जिम्मल साहबको पुच्छर बनाएछ हिँडेछ, जिम्मल साहबले के गर्ने हुन्? यी बा बिग्रियो के? मेरो जति बुद्धि छैन बाको, अरे हात हान्छन् अझै।
यो जुठेले गर्दा मेरो छोरीको बन्न लागेको घर बिगार्यो। यसलाई आज गोलीले उडाउन सकिनँ भने म यो गाउँको जिम्मेवार नै होइन। यो गोज्याङ्ग्रेलाई पनि म आज छोड्दिनँ।
जुठे गएको यति बेला भइसक्यो, अहिलेसम्म आउँदैन। होइन, काजीले केही त गरेन भने।
पिर नगर क्या काइली आमा, जुठेले बिहा गर्ने भने कि जुनकिरीसँग हो? अन्तिममा तिम्रो बुहारी भने कि जुनकिरी हो? ल
चाउरे दाइ, मेरो दाइले फेरि कुरो बिगारिदियो कि, म एकचोटि हेरेर आउँछु है के भइरहेको रहेछ।
पर्दैन पर्दैन, बस। धेरैजना गयो भने झन् कुरो बिग्रिन्छ, जुठेले कुरो आफै मिलाउँछ नि।
बाले नि कस्तो कुरा गर्नुभएको? अब जिम्मलले जुठेको कुरा सुन्छन् त, जुठेले कुरा मिलाउनलाई।
तँ धेरै नकरा, खुकुरी भन्दा कर्दा लाग्ने, बाउभन्दा छोरी जान्ने। जुठेले जिम्मलसँग कुरा गर्ने हो र हेर्न आएको केटा पक्षसँग कुरा गर्ने हो नि।
चौरे बाबु उता हेर्नुहोस् त।
ल देख्नुभयो त, मैले अहिले भर्खर भने हो कि होइन, जुठेले कुरा मिलाइवरिकन फर्काइदिइसकेछ। ल
केटा पछि हो कि अरू कोही हुन् के थाहा।
कस्तो कुरा गर्नुहुन्छ, हाम्रो गाउँमा अरू नौला मान्छे को आउँछ? उनीहरू त आयो नि।
यिनीहरू फर्केपछि त जुठे आउनु पर्ने हो, खोइ त अहिलेसम्म आएन। होइन, जिम्मल साहबले केही त गरेनन् भने।
जिम्मल साहब बन्दुक लिएर जुठेलाई खोज्न हिँडे जस्तो छ। यो गोज्याङ्ग्रे बजियाले बिचमा आएर कुरा बिगारिदियो, मलाई फेरि मार्नुहुन्छ कि क्या हो? भएन, बरु गएर माफ माग्नु पर्यो।
मैले त्यसलाई पहिल्यै जिउँदो राख्नु नै मेरो ठुलो भुल भयो। त्यसलाई भेट्यो भने त
जिम्मल साहब माफ हजुर, मैले गएर त्यो गोथे बजियालाई गाला फुट्ने गरेर चट्कन हानिसकेँ। के गर्नु, बिचमा आएर कुरा बिगारिदिइहाल्यो हजुर।
तिम्रो छोरोको कारणले गर्दा पनि मेरो छोरीको बन्न लागेको घर बिग्रियो। यदि तिम्रो छोरो मात्र नभएको भए।
मैले त्यसलाई भकोर्नुसम्म भकोरेँ हजुर। अब मेरो छोराको तर्फबाट कुनै गल्ती हुने छैन।
ल ल ठिक छ, ठुला मान्छेले बोलेको गरेको व्यवहारमा बच्चाहरूले बिचमा भाँजो हाल्ने काम राम्रो होइन। त्यसलाई राम्रोसँग सम्झाउनु। कहाँ छ त्यो जुठे?
त्यो चाउरेको मेलामा गएको छ अरे हजुर।
कहाँ छ चाउरेको मेला? काइली, तेरो छोरो जुठे बनाउँदोलाई कहाँ लुकाएर आएछस्?
काई साहब, अघि हजुरको घरमा गएदेखि जुठे यहाँ आएकै छैन।
कुरो के हो र काई साहब, जुठेले के त्यस्तो गरेर हजुरले यसरी खोज्दै हिँड्नु भएको?
चाउरे, केही थाहा नपाए जस्तो नगर।
त्यही त भने नि हजुर।
सब कुरा थाहा छ भन्ने तेरो अनुहारै प्रष्ट देखिन्छ। बढी बोल्छ।
त्यस्तो हामीलाई के थाहा छैन। गोथ्याएर बोलाएर लग्यो, त्यसपछि यहाँ आएकै छैन।
गोथे गोथे गोथे, तिम्रो छोरो गोथेले पनि सब कुरा बिगारेर छ। श्रीधर, अब पनि तिम्रो छोरोले मेरो घरायसी काममा भाँजो हाल्यो भने म तिमीलाई पनि विश्वास गर्दिनँ, भनिदिएछु मैले। काइली, जुठे कहाँ छ भनेर तिमीहरू भन्छौ कि म पत्ता लगाउँ? अनि अर्को कुरा सुन, यदि मैले पत्ता लगाउनु पर्यो भने तेरो छोरोको छाला टाङ्दिन्छु म, बुझिस्? जुठे, अब तेरो मिति सक्यो।
लौ न लौ न, अब के गर्ने होला? काजीले जुठेलाई भेट्टायो भने त आज त गोली ठोक्केरै छाड्छ। ए बाबु, मेला भोलि मेटौँला, आज म जुठेलाई लुकाउन जान्छु है।
नाच्यो काइल्यामा, जुठे तिम्रो मात्रै छोरो होइन, मेरो पनि भाइ हो। आज जिम्मल साह्रै रिसाएका छन्, यस्तो बेला जे पनि घटना घट्न सक्छ। यो मेलो बोलो भोलि तुरुम्ला, हामी जाम, जुठेलाई खोजौँ, त्यसो भए लुकाम।
जाम जाम। जुठे, ए जुठे, जुठे, ए जुठे,
जुठे, जुठे,
यहाँ नि छैन। जिम्मल बाले भेट्यो भनेदेखि जुठेलाई मार्छन् गोली ठोकेर, के गर्ने होला?
त्यो चाउरे काकाको घरमा पो लुक्न गएको छ कि? जाउँ।
खै होला कि, जाउँ न त मनमा एकचोटि जाउँ।
अब यो काजीको अत्याचारमाथि नि त हामी मिलेर लड्नुपर्छ, बुझिस्?
कुरो त हो,
तर भेटायो भने गोली ठोक्छु भन्दै हिँड्छन् रे। तिमी पनि मेरो पक्षमा नबोल के, फेरि तिमीलाई पनि हान्दैनन् गोली। त्यस्तो पनि के गर्ने? होइन, जुनकिरीको कुरोले पनि कति दिन भाग्नु कति दिन लुक्नु के म। अब भइगयो नि त नि भुलिदिन्छु भन्यो, मन मान्दैन, मनै बुझ्दैन। होइन, बिहे गरौँ भन्यो भने सम्भवै होला जस्तो छैन चाड्दै।
सम्भव नहुने के छ र जुठे? तैँले हार माने जस्तो लागिसक्यो मलाई त।
त्यही त हो नि, तैँले हरेस खाइसकिस्।
के कुरा अरे यसलाई चाड्दै, मैले कसरी हरेस खा हुन्छ? म के हरेस खाने जस्तो देखिन्छ? तर अब अहिले गएर भनौँ भने पनि उही टाढा भइसक्यो। अझै अर्को कुरो तिमीलाई थाहा छैन, यो बिहे छैन, यो बिहे त त्यही जुनकिरीले गर्छु भनेर केटाहरू माग्न आउन् रे।
यो कुरामा चाहिँ हेर जुठे, तेरै दोष छ।
ले
तैँले पनि त आफ्नो आमाको कुरा सुनेर तँ आफै चाहिँ त्यो जुनकिरीसँग टाढिया होइनस्। त्यस्तो धेरै माया गर्ने मान्छेलाई आजदेखि तेरो मेरो सम्बन्ध सक्यो भनेपछि त्यो छोरी मान्छे हो, त्यसको मन कति दुःख होला लो भन् त। मैले जुनकिरीलाई बुझेअनुसार नि जुनकिरीले तँलाई भन्दा अरू कसैलाई माया गर्दै गर्दिन। पहिलो माया पनि तै होस्, अन्तिम माया पनि तै होस्। तिमीहरूको यो प्रेम सफल भयो भने नि सदियौँदेखि चल्दै आएको यो जातीय विभेदको पनि अन्त्य हुन्छ क्या। क्रान्ति गर्ने भने कि तँ हामीले गर्ने हो के? कस्तो कुरो गरे? तैँले पनि नगर्ने मैले पनि नगर्ने भए हाम्रा छोरछोरीले के हेरेर बस्ने? तेरा बाउले क्रान्ति गर्दा गर्दै यस्तो वीरगति प्राप्त गरे होइन? के कुरा गरे? हामी बोलेनौँ, तै चुप मै चुप भयो भने नि यिनीहरू त हेपेको हेपै चेपेको चेपै गर्छ। बोल्नु परेन। हेर, तँलाई पर्दा म बोल्ने, मलाई पर्दा तँ बोल्ने हो के?
चढ्दै तिमीले यति आडस दिन्छौ भन्ने मैले सोचे पनि थिइनँ। मलाई सधैँ साथ देऊ।
तेरो मन दुख्दाखेरि मेरो पनि मन दुख्नुपर्छ, मेरो मन दुख्दा तेरो पनि मन दुख्नुपर्छ। तँ खुसी हुँदाखेरि म पनि हाँस्न सक्नुपर्छ, बुझिस्? त हामीमा नि जिउँदाको जन्ती मर्दाको मलामी भइयो भने नि अरू कसैले हामीलाई हेप्न चेप्न सक्दैनन्, बुझिस्?
चाउरे, ए चाउरे, चाउरे।
तेरो आमा आए जस्तो छ। म तेरो आमासँग जिम्मर पनि आएछ कि म पहिला हेरेर आउँछु है। तपाईँहरू मात्रै हो?
हो, छैन छैन आएको।
जिम्मल त आएको छैन नि? ए, जुठे भित्रै छ।
ए भगवान्, बल्ल ढुक्क भएँ। म त मन ढुकढुक भएर झनै मरेको थिएँ। बाबु, तँलाई त जिम्मलले मारेरै छाड्ने भयो, बरु भारततिर भागेर जा।
के कुरा अरे यार, कहाँ भारततिर भागेर जाने कुरा अरे? अब भाग्ने होइन आमा, चाड्दा गएर मेरो अघि नै कुरा भइसक्यो आमा।
त्यही त
होइन, अब त्यो जिम्मनले चाहिँ नि बन्दुक तेसारे भएर हामी कति दिन लुकेर हिँड्ने हो कि?
अनि के गर्छस् त? तातो गोली खान्छस् त छातीमा?
कुरा तातो गोलीको मात्र होइन, तातो रगतको पनि हो। हामी एक भयौँ भने नि जिमलसँग भागेर होइन, डटेर लड्न सकिन्छ।
चाउरे दाइले ठिक कुरा गर्नुभयो काइली आमा। हुन त म पण्डितको छोरी हो, तर मलाई यो कुरा पहिल्यैदेखि लागिरहेको थियो। हजुरहरूको साथ दिउँ, हजुरहरूको आवाजमा म पनि आवाज उठाउँ। हामी गैर दलितका छोराछोरीहरू जो जो बुझ्नेछौँ तिनीहरू सबै तपाईँको साथमा छौँ। ढुक्क हुनुहोस्।
तिमीहरूले यस्तो कुरा गर्दा नि मनमा आनन्द आउँदो रहेछ। तर के यो सम्भव होला र मनमाया?
असम्भव भन्ने केही पनि छैन काइली आमा। वर्षौँदेखि चल्दै आएको चलन एकैचोटि अन्त्य त हुँदैन नि, तर पक्कै पनि सुरुवात नभइकन अन्त्य चाहिँ हुँदैन है।
हो, वाह मनमाया, तिमी एउटा पण्डितको छोरीको यस्तो कुराले नि हामी सबैको शिर उच्च भएको छ। वाह, तिमी जस्ताले हो हाम्रो मर्म बुझ्ने। हाम्रो यो युद्धमा तिमी र तिमी जस्तै पढे लेखेका युवा युवतीहरूले साथ दिनेछौ।
ए चौरे, चौरे, ए चौरे,
ल जिम्मालाई
हो बाबु, त लुक बाहिर ननिस्के है।
लुक रे, म किन लुक्ने?
त्यही त भने, यस्तो बेला लुक्यो भने नि सधैँ यिनीहरूले हेप्ने चेप्ने यो त्यही भएर हो।
अझै पेल्छन्।
किन लुक्ने? तँ बस, हामी जाउँ बाहिर।
म पनि आउँ कि क्या?
एकछिनपछि आउनुहोस्।
नडरा है।
किन डराउनु?
ए चौरे।
हजुर जिम्मा छ।
ए तिमीहरूको यहाँ बैठक चलिरहेछ?
होइन ए छोरी, तँ यिनीहरूकोमा किन आइराखेको? खुरुक्क गर।
मनमाया, तेरो बाउले घर जा भनेपछि खुर्के जा।
मनमाया अहिले घर जाँदिनँ काजी साहब।
चौरे, त मेरी छोरी र जुठेको बिचमा आउन नखोज।
कुरा जुठे र जुनकिरीको मात्र होइन काजी साहब, कुरो विभेदको हो काजी साहब। तपाईँहरूले गरेको थिचो मिचोको हो, अन्याय र अत्याचारको। तपाईँहरूको यो बन्दुक देखेर कति दिन तर्सिएर बाँच्ने हामी?
तैँले मलाई भित्रबाट चिनेको रहन्छस्, आज चिन्छस्। तैँले भन्न खोजेको कुरा के हो?
काजी साहब, हान्नुहोस् गोली। तपाईँहरूको यो थिचो मिचो अन्याय अत्याचार सहेर बस्नुभन्दा तपाईँको बन्दुकको गोली छातीमा खाएर एकछिन छरपटाएर मर्नु बेस। हान्नुहोस्, हान्नुहोस् गोली छातीमा हान्नुहोस्।
काइली त पनि।
तपाईँहरूको अन्याय अत्याचार मेरो हजुरबाउले सहे, मेरो बाउले सहे, मेरो बुढोले सहे। के हामी सोझा छौँ भनेर सधैँभरि तपाईँहरूको अन्याय अत्याचारमा सधैँ थिचिरहने हामीलाई तपाईँहरूले? हँ, तपाईँ काजी भयो भनेर सधैँ अन्याय अत्याचारमा थिचेको थिचेको गरेर बाँच्ने हो? हेर्नुहोस् जिम्मल साहब, मेरो छोरो जुठेलाई हजुरको छोरी जुनकिरीले मन पराएकी हो। तपाईँको छोरीले मेरो छोरालाई मन पराउनु भनेको कुनै पाप होइन, बुझ्नुभयो?
ए श्रीधर, तिम्रो छोरालाई तानेर ल्याऊ, आज म यिनीहरूको खलकलाई सिद्धाइदिन्छु।
ओए त्यहाँ त खुरुक्क आइज यता भनेको।
हान्नुहोस्, तपाईँको गोली मेरो छातीमा हान्नुहोस्, हान्नुहोस्।
यसले अलि बढी नै पेलपाल गर्न खोज्यो है।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे हो म, हो म जुठे।